भिडियो बनाइदिउँ भने। हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो मौसम यस्तो छ है, पानी पर्ला जस्तै छ, तर पानी चाहिँ परेको छैन। के भन्छ बिहान अलिअलि अलिअलि के भन्छ गौत पानी छर्या जस्तै आएको थियो, तर पानी आएन, डुम्मै भएको छ आज नि। अनि म चाहिँ आज यो मकै बारीमा मकै भाँच्ने आएको के अरे भिडियो बनाउँछु भनेर फेरि अनि मोबाइल नै लिएर आएको, अनि पासिन्छ भनेर यो नि लगाएर आएको। यत्तिकै मकै भाँच्यो भने हातहरू चिलाउँछ अरे भनेर दिदीहरूलाई कस्तो राम्रो मकै उस हालेको यहाँ। अब यो त लगाउँछ नि मुखमा, के लगाउने, मुखमा त झन् पासिन्छ नि, मुखमा मेन नपासिनु पनि होइन मकैबारी यसरी। अनि उता दिदीहरू चाहिँ मुखमै डर लाग्ने के, मुखमै डर लाग्ने, मुखमा लाग्यो भने भन्दै ल सबै सुगाले खाएर के मकैहरू, अनि त्यही भएर भाँच्दिने रे, खासै सुकेको त छैन। यसरी राख्छ अन्त यहाँ सुगालाई तर्साउनेलाई। आयो आयो लालमती आयो, सबै दाउरा भारी। अब ए सरी सरी मकै भारी दाउरा भारी। ए यहाँ चाहिँ दिदीहरू भाँचिराख्नु भएको छ। मलाई हाँसेर भन्छ के भन्छ मकैलै दाउरा भनेरे भनेर। सिरु थापा बहिनी त एकदम उस हो नि, हाम्रो त त्यस्तो केही छैन, हाम्रो त 300 त पुगेको छैन, अनि कहाँ हुन्छ मान्छेले भाइ त्यो भन्नु हुँदैन अरे फेरि उस भनेर के। यो त उसले कति न पैसा पाउला जस्तै के, आमामा मनुले बरु हेर्छ मेरो भिडियो है, अरूले हेरे नहेरे नि युट्युबमा मनुले चाहिँ हेर्छ।
केमा आउँछ? हाम्रोमा त आउँदैन।
तपाईँ होइन, त्यो तपाईँले नि हेर्नुहुन्छ?
बढिदिनुहोस् न, भोलि पर्सि केही पायो भने आफ्नै खानु पाउँछ।
पार्टी दिन्छु म, पार्टी दिन्छु।
हामी नि हेरिहाल्छौँ।
बढाइहाल्छ लौ मारे नि।
अहिले त मेरो 300 नै छैन, फेरि घटेछ, त्यही हो। ल अब धेरै कुरा नगर्ने, अब मकै भाँच्नेतिर हुन्छ। अनि अहिले चाहिँ मैले यति मात्रै देखाइदिएको हल्का दिदीहरूलाई भनेर।
हो होइन, कहाँ गयो यो सुकुटी माया?
ल सुकुटी माया चिया बनाउने जानुभएको छ क्या
मलाई चिया पकायो भने म त पकाउन, तेरो चिनी कता
ए म
दुध त तलतिर होला, हाम्रो घरतिर दुध होला।
तेरो चिनी कता छ के कता छ, म त बनाउन्न भने।
हो? ए हेर्न मौसम यस्तो भएको छ कि पानी पर्ला जस्तै छ है। मकै खासै उस्तो भएको छैन, सुगाले खान्छ नि ल।
दुध तलतिरै होला।
ल म नि मकै भन्छु, मेसै लगाएर भाँच्नु भएन त,
खनाउने हो कि डोको के हान्ने हो? डोको त छैन हो।
डोकै छैन। यसरी यसरी ऊ त्यहाँ चाहिँ बहिनीले थुपारेछ उतैतिर।
त्यो उसलाई गरौँ भइसक्यो बिहान बिहान डोको बोक्दा बोक्दा।
त्यहाँसम्म त म नि बोकिदिन्छु नि त बिचरा, त्यहाँसम्म त मेरो त्यो बोक्ने नमिल्ने भएर के।
बोक्ने मान्छे नि यहाँ त आएछ नि है।
पातली मैयाले साह्रै दुःख पायो भाउजूले खेती गरेर।
पातालीले बेसी सहयोग गर्छ नि,
जति बेला नि त्यही बहिनी आउँछ बिचरा, जे गरे नि त्यही बहिनी आउँछ।
जे गरे नि।
अनि बेस्ट फ्रेन्ड हो नि त उनीहरू,
सुगा कहाँ देख्छ त फेरि हामीले? उनी त गएको नि।
अँ उसको साथी नै हो।
त्यसै नहेरे नि
जति बेला नि देख्छ मैले त।
उसको त मकै लाखेन।
लाखानी नलागे पनि जान्छ।
जान्छ जान्छ, दुईजना जोडी छ।
ऊ
तर यो बहिनी
अब मकै भाँच्ने बेला जाला नि।
सुगालाई कराला, ऊ उतातिर मान्छेहरू कराउँदैछ हा हा भन्दै।
सबै काम गर्छ, भाउजू भन्दा त चार गुणा बढी काम गर्नु।
मान्छे पुगेको बलिएको।
भाउजू त हामी जस्तै हो, ल्याङल्याङ।
बन्ने बेलामा हेर्छ कस्तो मजाले खेल्छ। आइसी हेर, कोही लसक लसक, कोही फसक फसक, के हो त्यो म गरेर यता रहेछ फेरि
अब त हाम्रो त बल्ने अलिक दम पनि अलिक कम हुँदै गयो पनि सक्दैन अब पहिला जस्तो मकै फल्ने।
सुरजले चाहिँ घरमा ओसारे हो र? ए
हाम्रै घर लगाइ हामी खुब धनी छ।
ए हो र, मकैको ढनी हामी दिदीहरू।
भदैनीको घरमा अब मकै सेलो आउँछ नि त,
सबै मकै केलाउन आउनुपर्छ फेरि।
ल ल मसँग छ्यामाको भ्याइसक्यो, हाम्रो आमा जानु
भदैनीले कति सहयोग कति सहयोग गर्छ
गर्नु मात्रै हो नि, मैले गरेर पानी बालुवामा पानी हालेर
भएर।
सबैले कति गर्छ थाहा
गर्छ नगरे कसले गर्छ?
मैले गरेर सहयोग त बालुवामा पानी हालेर
कहिले हो भन्नु न, अनि हामी नै आउँछ मकै छोराउने बेलामा।
बल्ल पानी हाले जस्तै हो कि हामीले सहयोग गरेर त।
ए अँ केलाउने बेलामा। ल म चाहिँ मोबाइल अफ गरेँ है साथीहरू, अब म के भन्छ मकै भाँच्नु पऱ्यो कि, यो भिडियो मात्रै गरेर हुँदैन, काम गर्ने आएको मान्छे अनि भिडियो मात्रै गरेर कहाँ हुन्छ।
अब आजले भ्याइहाल्यो, आजदेखि हो नि मकै ल्याएर राख्नु।
धानको लागि रे यसलाई।
अर्को ग्याङ आइसक्यो।
भोलि पछि पाइहाल्छ नि।
खोइ ए को ग्याङ हो र?
मकै भात नै भनेर
ए
बोल चिया
लालमाया दिदीहरू होइन?
ओ गिलास त्यो गरेर हालेर न, ऊ त किरा जान्छ।
हो यहाँ दुईटा फेरि पखाल्नु न गिलास भाइ।
खै देखाउनु त औँला के भयो, कस्तो भयो?
यी यस्तो भएको छ कि?
के भयो?
ए त्यो नङ
अँ नङ यस्तो भएको छ कि?
चिया चिया
औँला त त्यस्तो बनाइदिएछ तपाईँ।
अँ मेरो अब यस्तै हो,
पखाल्नु पखाल्नु न।
पार्दैन पहाडले के राखेर
यस्तै हो कि।
त्यो चाहिँ कहाँ छ अहिले त्यो?
हाम्रो चाहिँ बहिनीले यहाँ चिया ल्याएको छ अनि हामी चाहिँ अब चिया पिउने लागेको।
पानी जस्तो भयो होला नि, के हुनु?
हो कि त्यसै बेला थाहा छैन।
नुनमा नुन खोर्सानी सबै हालेर ल्याउनु पर्छ त
नुन मरे
के
चिया।
हातमा लाग्ला है,
चियालाई पनि नुन हाल्छ र पानी जस्तो हाल्छ कोही चाहिँ पानी जस्तो, कोही चाहिँ पानी जस्तो राखेर फेरि
हाल्छ नि।
नुन मसला हालेर ल्याउनु
बाबालाई भने
हातमा लाग्ला राम्रोसँग हाल।
को त पानी
लो पानी खाऊ, खालि पेट दुख्यो भन्छ पानी खाने होइन, अनि
दुख्यो होइन,
सुरज ल्याऊ,
रोग लाग्छ भोलि पर्सि पानी खाएन भने त्यहाँको
दुख्या हो र ढुस्सो भए।
खाने बेला
भुसी पानीहरू मजाले घोलेर खाऊ।
गरम भयो होला।
म त्यो पानी धेरै खान नसकेर होला कि मलाई
मजाले त्यो पेट हुरालेर
उता दिदीहरूलाई दिनुभयो हुन्थ्यो नि
टोइलेट नै नलागे।
सफा भयो भने
चिया है। हाम्रो मकै बारेमा यसरी चिया
त्यत्रो आउँछ टोइलेट फेरि, त्यही भएर
बिस्कुट दिने न त। पानीको सफा हुन्छ र पेट।
म खान्न बिस्कुट।
खाना रे सुरज नखाने रे। आइया बा ल बहिनी कप पुग्छ।
पुग्छ दिदी, कप त पुग्छ चिया।
न
ल हाम्रो चाहिँ यहाँ अलिक थोरै थोरै गर नि त अनि चाहिँ।
थोरै थोरै हाल्नु न,
ल
धेरै हाल्ने।
हाम्रो दिदीलाई भोक लागेर क्या के है।
के त दिनु यो भाँडा पखाल्नु के छ भने गरेन,
ओए के नि हुँदैन ओए, चिया नि अब आँ गरेर खाने त्यही थर्मसमा।
सेतो भइसक्यो चिया त।
हामीलाई भने होला, हामी त खाएर होइन भाँडा त छ क्या
आउनु त
लालमतीलाई
यति
भाँडा दिदीलाई दिँदैन,
मैले लिइसकेँ हो र।
दिइसक्यो आउँथ्यो नि
खाउनु भने आउनु। आ के चाहिँ मगाइ के सबै
यहीँ
यहाँ दिदीहरू नि आउनु भएको छ, भिडियो बनाएको छ,
मोबाइल ल्याएको भन्ने त भन्न
यसमा अलिकति बढाएर हाल्नु।
ऊ चाहिँ भिडियो गरे अरे मकै
पर्दैन।
भिडियो
भात नआउने मान्छेलाई।
चलन छैन मोबाइल लिएर हिँड्ने अब के
त्यो चाहिँ के भयो?
आउनु बस्नु न। यहाँ बिस्कुट नि छ बहिनी, तिमीलाई पुग्यो चाहिँ
मकै खानु त्यो मकै छ यहाँसम्म खान्न।
के बिना थोरै हाल्यो त गाँठी।
के तेरो
चिया पनि छैन भने त नि
खानु खानु हो, बिस्कुट छ, बिस्कुट खानुहुन्छ।
मकै भात नआउने चिया खान आएको छौ हामी।
सुरज लाउ, सुरज नखाने नखाने रे।
त्यसलाई खानु सबै गरै भइसक्यो हो, छैन त गोबर।
हाम्रो यहाँ बिस्कुट नि छ है, बहिनीले बिस्कुट नि ल्याएको छ। म त्यो नि अघि भर्खरै आएको, म चाहिँ के भन्छ।
नआउनु भने राजेन दाइ किन आएर?
ल अब चिया खाएको यसरी सरर सबलाई देखाइदिन्छु म यसरी चाहिँ।
झन् दिँदा एक्लो मान्छे आउला भनेर सोचिरहेको।
किन आरे भने
खोइ भ्याइसक्यो।
दिदीले के राजिन दाइ आयो
कसलाई चिया? राजेन दाइ आउनु भएर अनि निस्किनु नभ्या कि।
म त नसम्झ्या सुरज आमा छ दाइ नम्बर
ए
कसलाई तपाईँलाई?
भने के
कसको हो यो भाँडा? मैले यहाँ खाली म त यी केटी म त खानु।
के भने घर किन्ने मान्छे आउँदा अरे के नम्बर खोज्न आउनु भएको रहेछ।
खाऊ खाऊ, कसको?
माइली दाइको
निस्किनु ट्याक्क लागेको थियो, दाइ आउनुभयो। पहिला निस्किनु लाग्दा विशाल बाबा आयो।
बात गऱ्यो
ल हाम्रो आजको भिडियो चाहिँ यही हो, मकै भाँचेको चिया
बिस्कुट खानु भने चिया म खान्न।
खान्न क्या त्यसले पछि
अघि
मैले खानु मन लागेन कि मलाई त त्यो
खानु खानु
आधा हो आधा ए
यसरी।
अब यति छ
मलाई नम्बर मागेको दाइले अस्ति
बिहानभरि त सुते तपाईँलाई
भ्याएन
तिमी आउने बेला भर्खर उठे।
नआउनु भने किन आउनु भएको?
अलिकति छ।
ल म नि अब चिया खाएँ है, भिडियोलाई यहीँ राखिदिएँ।
अनि के तैँले बेच्नु चिया कति धेरै चिया हो
अब चाहिँ यहाँ दुईवटा बिस्कुट खाइसक्यो, चिया नै भोरै बनाइदिएको थियो पछि बहिनीले, फेरि त्यो नि खाइरहेको थिएछ। अनि यहाँ पानी पर्ला जस्तो भइसकेछ क्या, मौसम चाहिँ यस्तो भएको छ। अब पानी परे त हुन्थ्यो हुन त।
अलिकति
मेरो अरूभन्दा नि 4-5 वटा के भन्छ फर्सीको बिउ छ कि,
मलाई पनि थाहा थिएन, उसले भन्नु। म फोनमा बोलिरहेको थियो।
फर्सी छ।
पहिला विशाल बाबु आयो, त्यहाँबाट पछि राजन दाइ आयो।
परे नि हुन्थ्यो पानी मजाले, कहिले सफा कहिले नसफा भएको छ किन
मकै खाएर आएको नि झन् खायो बिस्कुट।
म त
होइन, खानु मन लागेला त खान्छ,
आज बिहानै मकै
भोक लाग्यो
केही खानु मन लागेन कि मलाई
भयो भई।
हामी
आमा हामी त कति खाने, हामी त खैँचुवा भएछ। ल भयो, यहाँ दुईवटा खाएर नि
कहिले पानी छिटो आउने कहिले हाउडी आउने।
ए चिया नि छ
नखाने भयो।
चियाको खाने छ रे चिया।
अहिले नि झन् लुगा बाहिर राखेको पानी बिग्छ होला पानी।
यस्तो गरेर
अब के मकै भाँची झन् चोरले लैजाला उसो घाँस त यहीँ सुकाउनु मजा हुन्थ्यो है, दुई दिन सुइहाल्यो।
अब पानी पर्ला जस्तो भयो के काट्ने।
त्यही त भने त सुकाउनु पर्दैन।
ल भयो अब भाइ छिटो छिटो त काम गरौँ हौ छिटो।
कस्तो कालो भएको भएर है। हामी त यसपालि मकै के भयो पानी लाएर होला।
त्योभन्दा कति राम्रो हो नि त, धेरै ओल्को भएको झन् ढल्छ।
मलै मल
अब छिटो छिटो गर्नु पऱ्यो। ल यसो चाहिँ बल्ल खिलेर आएछ,
बसै ससै नसरे भए यस्तो खर्च हुन्न है, टिका लगाउने पैसा मात्रै, गाडी भाडा पनि चाहिँदैन, कसैले पनि चाहिँदैन।
कसैले पनि चाहिन्न है। यी मकै चाहिँ आधा यहाँ बाँचेछ, आधा चाहिँ ऊ उता बहिनी बोकेर गइसक्नु भयो।
कसरी पाउने मैले?
पानी पर्नु लाग्यो नि त, पानी परे त हुन्थ्यो हुन त।
आफ्नो मान्छेहरू भेट्न जानु एउटा पोका नभई लाज लागिहाल्छ त्यसै टाइमलाई।
ल यसरी
बुढी मान्छेहरूलाई त त्यही हो, अरू केही पनि लानु पर्दैन।
ल
गाडीबाट ओर्लिने र क्याउहरू काम छैन कि?
यो चाहिँ हाम्रो गाउँ है, यतातिर चाहिँ हाम्रो घरहरू चाहिँ देखिँदैन यहाँबाट।
त्यो अर्को सानो हुँदो रहेछ खसेको फुलमाटीलाई चाहिँ त्यो लगाएको सानो।
ल।
हेरेर बाटोमा नभएर त्यसो गरे।
ल।